Coffee Talk. नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। सदाझै विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु। हजुर, एकदमै मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ, एकदमै ब्युटिफुल पनि हुनुहुन्छ। 2017 को मिसेस चितवन हुनुहुन्छ। सुटिङको सिलसिलामा काठमाडौँ आएर हाम्रो कफी टक प्रोग्राममा टाइम छुट्याएर हाम्रो कफी टक प्रोग्रामको लागि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँ हुनुहुन्छ रेणु तामाङजी। उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ रेणुजी यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
निकै राम्री भएर आउनु भएको छ।
Thank you,
म एकैछिन प्रोग्राम चलाउनै छोडेर तपाईँलाई नै हेरेर बस्छु कि जस्तो लाग्दैछ।
Thank you.
के छ, चितवनबाट काठमाडौँमा हुनुहुन्छ अहिले है?
हजुर, या
घर चितवन, सुटिङको सिलसिलामा काठमाडौँ आउनु भएको छ।
यस।
कति भयो प्रोफेसन लाइक हुन्छ नि, मोडलिङ प्रोफेसनमा लाग्नु भएको चाहिँ कति भयो?
यो धेरै भइसक्यो, सायद 2 दशक नै भइसक्यो होला।
2 दशक भइसक्यो है।
हजुर
भनेपछि 2 दशक मोडलिङ फिल्डमा प्लस त्योभन्दा अगाडिको एज भनेपछि तर जति एज पार गर्नुभयो त्यति एजको देखिन्नुहुन्न है।
हजुर हजुर, त्यो फिटनेसले होला सायद।
फिटनेस हामीलाई पनि सिकाइदिन मिल्छ फिटनेस कसरी?
अफकोर्स मेरो आफ्नै स्कुल छ चितवनमा, आउनुहोस्, welcome छ सबैजनालाई।
डान्स स्कुल चलाउनुहुन्छ?
यस, म जुम्बा टिचर पनि हो, अनि जुम्बा क्लास प्लस डान्सको लागि टिचरहरू पनि छन् हाम्रो।
2 दशक मोडलिङमा बिताइसक्दा अहिलेको अवस्थाको रेणु तामाङ अनि बाल्य अवस्थाको रेणु तामाङमा के भिन्नता छ?
हजुर
हामी हुन्छ नि अहिलेको रेणु तामाङ एज एउटा model, as a choreographer Renu Tamang अनि बाल्य अवस्था अहिलेको रेणु तामाङको लाइफस्टाइल र बाल्य अवस्था कसरी बित्यो रेणु तामाङको चाहिँ?
हजुर, लाइफस्टाइल पहिलाको र अहिलेको भन्दाखेरि चाहिँ डेफिनेटली सबैको चाहिँ एज अ पर्सन सबैको चेन्जेस नै आएको हुन्छ, किनभने बाई नेचर वाइज एजले अनि पछि एक्सपिरियन्स गेन गर्दै जाँदाखेरि पनि होइन। बाल्यकालमा भन्नुपर्दा चाहिँ म एकदमै रिजर्भ खालको होइन, यतिकै थिएन, एकदम रिजर्भ खालको थिएँ। तर डान्स लाइन चाहिँ एकदम मेरो प्यासन हो सानैदेखिको।
हजुर,
अनि टिभीमा डान्स हेर्थेँ, म डान्स कपी गर्थेँ होइन। त्यतिखेर मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि अहिलेको जस्तो एकदम मोडर्नाइज थिएन होइन। एकैचोटि मन लागेको चिज सिकिहाल्नको लागि एकदम राम्रो ठाउँको सुविधा थिएन अनि गाह्रो पनि हुन्थ्यो। तर अहिले चाहिँ एकदमै सजिलो छ। तपाईँलाई के सिक्न मन लाग्छ तपाईँको हातमै हुन्छ सबै इन्फर्मेसन होइन।
अभियसली अहिले
बाई इन्टरनेटको तरिकाबाट तपाईँलाई सबै ज्ञान लिन सक्नुहुन्छ। त्यतिखेर त हामीलाई एकदमै गाह्रो हुन्थ्यो, एकदमै पढाइमा मात्रै फोकस गर्नु पर्थ्यो होइन। त्यतिखेर नेचर वाइज त म एकदमै रिजर्भ नै थिएँ होइन। अहिले त अब प्रोफेसनल अब एक्सपिरियन्स पनि भएँ होइन। अनि त्यसपछि कहाँ गएर कसरी कुरा गर्नुपर्छ, के गर्नुपर्छ, मान्छेहरूको कन्ट्याक्ट अनुसारको एक्सपिरियन्स गेन गर्दै गइरहेको छु। अनि कामले गर्दाखेरि पनि बाल्यकालमा त सबैजनाको एकदम हाँसेर खेलेर त्यही हो, मजा आउँछ, नो टेन्सन होइन, त्यसरी नै बितेको हुन्छ।
बाल्यकालमा त्यो बेलामा जति गाह्रो थियो आफूलाई मन लागेको कुरा सिक्नको लागि, त्यो अहिले छैन। अघि नै तपाईँ आफैले नै भनि नै सक्नुभयो। त्यो बेलामा गाह्रो त अभियसली गाह्रो नै हुन्थ्यो कि टेलिभिजन सबैको घरमा नहुने, मोबाइल सबैको हातमा नहुने है, अनि आफ्नो आफूले सिक्न चाहेको कुरा सिक्न नपाउने कन्डिसन त्यो बेलाको।
हजुर, त्यो पनि हो। अनि न्यारो माइन्ड पनि हुन्थ्यो होइन। डान्स फिल्डलाई कुनै पनि कला क्षेत्रलाई चाहिँ अहिलेको जुन नजरियाबाट हेर्ने गरिन्न थियो, अहिले चाहिँ अलिक ब्रोड माइन्ड भएछ सबैको होइन।
हजुर,
अहिले त सजिलो छ, यो स्कोप पनि एकदमै राम्रो र एकदमै रेस्पेक्टफुल छ भएको छ अहिले सबैको बुझाइमा। अनि त्यसैले अहिले चाहिँ सजिलो छ।
अहिले टेक्नोलोजीको हिसाबले पनि एकदमै सजिलो बनाएको छ मान्छेलाई है।
हजुर हजुर, अफकोर्स।
बच्चादेखि नै डान्समा रुचि तपाईँको है, कति वर्षको एजदेखि डान्स गर्न थाल्नुभयो?
हजुर, मैले मेरो आफ्नो चाहिँ याद भएको चाहिँ 8 वर्षको उमेरबाट चाहिँ, हजुर, स्कुल लेभलबाट हजुर फर्स्ट प्रोग्रामहरूमा, एनुअल प्रोग्रामहरूमा मैले भाग लिएको थिएँ।
वर्षको भनेपछि स्कुल पढ्दै गर्दाखेरि नै
त्यहीँबाट नै आफ्नो चाहिँ इन्क्रिज हुँदै गएको चाहिँ आफ्नो इन्ट्रेस्ट डान्स लाइनमा चाहिँ। तर आफ्टर 10 मात्रै मैले चाहिँ अब यो मन्थली चाहिँ बेसिक कोर्स चाहिँ स्टार्ट गरेँ हो।
चितवनमै सिक्नु भएको थियो?
हजुर, चितवनमै।
भनेपछि चितवनमा नै डान्स सिकेर क्लास लिएर अनि अहिले आफैले डान्स क्लास चलाएर बसिरहनु भएको छ।
हजुर
सँगसँगै तपाईँको डान्स स्कुल सँगसँगै ड्रेस हायर सेन्टर पनि छ है।
हजुर
यता मोडलिङ अनि डान्स क्लास, त्यसपछि गएर ड्रेस हायर सेन्टर, यी सबै कुरालाई म्यानेज गरेर राख्न कति धेरै गाह्रो हुन्छ नि होइन?
हजुर, गाह्रो भन्नाले सबै कुरा चाहिँ मेन इम्पोर्टेन्ट थिङ्स म्यानेजमेन्ट हो होइन। जति काम सम्हाले पनि वेल म्यानेजमेन्टले चाहिँ सबै चाहिँ सहज बनाउँदो रहेछ। अब पहिला चाहिँ म आफू स्ट्रगल टाइममा चाहिँ ओन्ली डान्सलाई मात्रै फोकस गर्थेँ होइन। धेरै ठाउँमा जाने, डान्स गर्ने, डान्स सिकाउने त्यसरी गरिन्थ्यो। तर आफ्नै अहिले स्कुल छ अनि मेरो अन्डरमा अहिले 4 जना स्टाफहरू हुनुहुन्छ होइन, इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। पहिलाको जस्तो आफूले धेरै मेहनत पनि गर्नु पर्दैन। अनि मैले चाहिँ बाहिर सुटिङहरूमा टाइम दिन पाइरहेको छु, बाहिरको प्रोग्रामहरूमा टाइम दिन पाइरहेको छु। सरी, क्लासमा चाहिँ त्यतिको मैले टाइम नदिँदा पनि मलाई अहिले चल्छ।
भनेपछि डान्स स्कुल होल ह्यान्डल गर्नको लागि चाहिँ स्टाफहरूलाई राख्नु भएको छ।
हजुर हजुर, फ्रिली, हजुर, निस्किन पाइन्छ।
भनेपछि आफू फ्रिली बाहिर मोडलिङ गर्ने, सुटिङलाई टाइम दिन पाइरहनु भएको छ।
हजुर,
भनेपछि 2017मा Miss Chitwan, Mrs Chitwan, sorry, Mrs Chitwan पनि विन गर्नुभएको।
Mrs Chitwan. हजुर, 2017मा दादाज इभेन्टले चाहिँ मिसेस चितवन अर्गनाइज गरेको थियो होइन। त्यसमा चाहिँ फर्स्ट रनरअपको टाइटल अनि मोस्ट ट्यालेन्टेडको टाइटल होल्डर।
ओके, फर्स्ट यो मिडिया फिल्डमा 2 दशक बिताइसक्नु भएको छ है।
हजुर
फर्स्ट जब तपाईँ मिडिया सेक्टरमा लाग्नुभयो, अब डान्स गर्ने भनेपछि अभियसली मिडिया सेक्टरमा त स्टार्टिङदेखि सुरुवातदेखि नै लाग्नुभयो, तर जब मोडलिङ करियर स्टार्ट गर्नुभयो, मोडलिङ करियर स्टार्ट गर्दा त धेरै स्ट्रगलको फेजहरू आयो होला नि त, कति कति गाह्रो थियो त्यो बेलामा?
हजुर, स्ट्रगल भन्नुपर्दा खासै यो मोडलिङको फिल्डमा चाहिँ मलाई चाहिँ गाह्रो भएन होइन, किनभने मेरो हस्बेन्ड पनि यही फिल्डको हुनुहुन्छ, उहाँ पनि डान्स डाइरेक्टर हुनुहुन्छ। फिल्म मुभीहरूमा मनोज तामाङ उहाँको नाम होइन, उहाँले म्युजिक भिडियोहरूमा र फिल्महरूमा पनि डान्स डाइरेक्सन गर्नुहुन्छ। उहाँको थ्रुबाट मलाई एकदम सपोर्ट मैले पाएँ। त्यसरी मलाई यो फिल्डमा आउनको लागि र केही गर्नको लागि र इम्प्रुभमेन्टको लागि अलि अरूको जस्तो दाँजोमा चाहिँ केही गाह्रो चाहिँ भएन जस्तो लाग्छ मलाई।
यस अरूले जस्तो स्ट्रगल धेरै गर्नु परेन एज अ हस्बेन्डको सपोर्ट है, भनेपछि तपाईँलाई धेरै सजिलो पनि भएछ क्या है, फ्यामिली सपोर्ट भइसके पछाडि धेरै गाह्रो त हुँदैन नै।
गर्नु परेन। हजुर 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 हजुर, स्पेसली आफ्टर म्यारिज वुमेनहरूलाई चाहिँ, लेडिजहरूलाई चाहिँ आफ्नो हस्बेन्डको सपोर्ट भयो भने चाहिँ एकदमै चाहिँ राम्रो क्यारियरको लागि चाहिँ राम्रो हुँदो रहेछ। त्यो चाहिँ मैले आफू चाहिँ पर्सनली चाहिँ मैले फिल गरेँ त्यो कुरा चाहिँ।
यस सपोर्टिभ फ्यामिली भयो भने केही पनि काम गर्नलाई गाह्रो हुँदैन भन्ने कुरा तपाईँ आफू पनि एज ए एउटा इक्जाम्पलको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर, इभन मेन अन्डरस्ट्यान्डिङ नै मेन हो होइन। एउटै प्रोफेसनको हुनुपर्छ भन्ने पनि छैन। हस्बेन्ड वाइफ मैले कति देखि पनि रहेका छौँ हामीले होइन, फरक फरक फिल्डका भए पनि अन्डरस्ट्यान्डिङ राम्रो छ भने उहाँहरू आफ्नो करियरमा अगाडि बढ्न सक्नुहुन्छ।
फर्स्टमा जब तपाईँले मोडलिङ स्टार्ट गर्नुभयो, गीतबाटै डेब्यू गर्नुभयो होला जहाँसम्म है, सम्झना शाह फर्स्ट टाइम डेब्यू गर्नुभएको गीत र त्यो गीतको सिङ्गरहरूको नाम याद छ हजुर?
हजुर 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 हजुर, थाहा छ, त्यो हाम्रो चितवनको नै हुनुहुन्थ्यो, पूर्णप्रसाद गौतमजी हुनुहुन्छ होइन। उहाँ अहिले बाहिर हुनुहुन्छ, सायद अमेरिकातिर हुनुहुन्छ होला। उहाँको नै भिडियो अनि हस्बेन्डले नै डाइरेक्सन गर्नुभएको थियो, मैले त्यसमा मोडलिङ गरेको।
ओके, फर्स्ट डेब्यू गाना नै भिडियो नै हस्बेन्डको डाइरेक्सनमा गर्नुभयो।
हजुर हजुर
हस्बेन्डकै सपोर्टबाट आज 2 दशक मिडियामा I mean मोडलिङमा बिताइसक्नु भएको छ।
हजुर,
2 दशक बिताइसक्दाखेरि रेणु तामाङजीले 2 दशकको अवधिमा कतिवटा म्युजिक भिडियोमा आफ्नो प्रस्तुति, आफ्नो ट्यालेन्ट देखाउनु भयो त?
एज अ मोडल चाहिँ मैले 2 दर्जनभन्दा बढी नै गरिसकेँ। तर अहिले कोरियोग्राफीमा चाहिँ म अब न्यु कमर नै भन्न चाहन्छु आफूले होइन। कोरियोग्राफीमा चाहिँ 1 दर्जन जति भयो होला।
2 दर्जन मोडलिङ, 1 दर्जन कोरियोग्राफी भनेपछि सबैको काम आफैले खोज्न लाग्नु भयो क्या?
हजुर, त्यस्तो होइन, यस्तो किनभने यो सबै चाहिँ लिङ्क नै छ होइन। लिङ्केज भएको कारणले गर्दाखेरि अब यो मोडलिङ, डान्स अनि अभिनय पनि गरेको छु कुनै कुनै फिल्महरूमा, छोटो छोटो रोलहरू पनि। अब यो अभिनय, नाटक, नाट्य सबै नृत्य भनेको एउटै फिल्ड भयो होइन। त्यसैले चाहिँ हालै अस्ति छक्का पन्जामा पनि सानो रोल गरेको थिएँ। अनि भाइटिका भन्नेमा चाहिँ अलिकति लामै रोल थियो पहिला पुरानो भाइटिका फिल्ममा चाहिँ। अनि नागरिक, यस्तै 3-4वटा फिल्ममा चाहिँ सानो सानो रोल पनि गरेको छु अभिनयहरू।
साँच्चै नै मैले भने जस्तै नै मल्टी ट्यालेन्टेड है। कामहरू पाउनको लागि त उसै पनि एकदमै ब्युटिफुल हुनुहुन्छ, इनर्जेटिक, यो अहिले यो टाइममा पनि इनर्जेटिक हुनुहुन्छ।
हजुर
2 दशक बिताइसक्नुभयो, त्योभन्दा अगाडिको बाल्यकाल एजको त कुरै नगरौँ होइन, तैपनि त्यो एजको देखिनुहुन्न त एकदमै इनर्जेटिक टिन एजको देखिनुहुन्छ अझै पनि होइन।
ए thank you तपाईँको।
टाइम अफर्सहरू आइरहेको छन् अहिले पनि, हिजो मात्रै सुटिङ सकाउनु भएको छ है।
हजुर हजुर, म स्पेसली सुटिङको लागि नै आएको थिएँ। दानु गुरुङको र देवी घरती मगरको गीत थियो, अनि जसमा चाहिँ हाम्रो एकदम आत्मीय मित्र मेरो हुनुहुन्छ रवि शङ्करजीले चाहिँ डाइरेक्सन गर्नुभएको थियो र कोरियोग्राफी चाहिँ मेरो रहेको थियो, मोडलिङ पनि मैले गरेको थिएँ।
कोरियोग्राफी तपाईँको रविशङ्करजीको डाइरेक्सनमा हिजोको सुट सकाइसक्नु भएको छ।
हजुर हजुर सर,
कतिवटा गीतको लागि आउनु भएको थियो काठमाडौँ चाहिँ?
अहिले हाल चाहिँ त्यही एउटा गीतको लागि नै हो।
कतिको सहज छ चितवनको बसाइ, चितवनको व्यवसाय अनि सुटिङको लागि काठमाडौँ आइरहनु पर्ने?
हजुर हजुर, यो अहिले चाहिँ हुन त अब बाई बस आयो भने चाहिँ बाटो त अब थाहा नै छ होइन, नेपालको अब बाटो यस्तै हो, काठमाडौँ र चितवनको बाटो त्यस्तै हो, तर बाई एयर आउँदा चाहिँ सजिलै हुन्छ।
बाहिर आउँदा सजिलो हुन्छ।
हजुर, किनभने अब त्यता पनि आफ्नो होल प्रोफेसन, मेरो होल चाहिँ आफ्नो बिजनेस सबै चितवनमै भएको कारणले गर्दाखेरि चाहिँ चट्टै छोडेर फेरि काठमाडौँमा मात्रै बस्न पनि मलाई अलिक गाह्रो छ। फेरि एज अ म एउटा फ्यामिली मेम्बरमा हेड होइन, अब लेडिजलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। जति चाहिँ गर्ने, जति स्ट्रगल, जति टाइम चाहिँ अनम्यारिडको बेलामा चाहिँ दिन सकिँदो रहेछ सजिलै होइन। आफ्टर म्यारिज चाहिँ अब चट्टै घर छोडेर चाहिँ काठमाडौँ आएर बस्नलाई पनि गाह्रो। तर अहिले हजुर
घरको जिम्मेवारी पनि थपिसके पछाडि।
हजुर, तर अहिले भेहिकलहरूले गर्दा बाई एयरप्लेनहरू छ होइन, त्यसले सजिलै हुन्छ, काम पर्दा चाहिँ आउने जाने अप डाउन गर्न सजिलो नै भइरहेछ।
ओके, हामी कफी टक प्रोग्राममा छौँ, तपाईँको अगाडि कफी सेलाइरहेको छ, कफीलाई पनि थोरै टाइम दिनु होला है।
Thank you. Okay, thank you.
Mrs चितवनको ताज पहिरिसक्नु भएको रेणु तामाङजी जब अहिले यति धेरै राम्री देखिनुहुन्छ, अहिले नै राम्री हुनुहुन्छ, अहिले नै कैयौँको लाइन लाग्छ होला, झन् टिन एजको त्यो टिन एजमा झन् कति राम्री हुनुहुन्थ्यो, अनि त्यो बेलामा कति लाइन लाग्थ्यो केटाहरू? बस
ए धेरै टाइम भइसक्यो, किनभने मेरो म्यारेजको पनि धेरै टाइम भइसक्यो होइन। बिफोर म्यारेज अफकोर्स हरेक गर्लको लाइफमा यस्तो इन्सिडेन्ट त भएको नै हुन्छ होइन, थिए। तर अहिलेको जस्तो चाहिँ फरवर्ड अलिकति चाहिँ अलिक ब्रोड माइन्ड थिएन त्यतिखेर होइन। अहिले त अब सबैको मोबाइलले पनि सायद एकदम सजिलो बनाएको हुन्छ होइन, तर त्यतिखेर चाहिँ हुनुहुन्थ्यो, मलाई लाइक गर्ने पनि हुनुहुन्थ्यो साथीहरू होइन। तर राम्ररी नै बित्यो जीवन, त्यस्तो केही गाह्रो चाहिँ भएन अहिलेको जस्तो होइन। त्यतिखेर अलिकति सबैजना सिम्पल सिम्पल लिभिङ नै हुन्थ्यो हाम्रो पालोमा भनौँ होइन। टिनेजको बेलामा मेरो आफ्नो कुरा गर्नुपर्दा मेरो चाहिँ एजुकेसनमा मात्रै मेरो फोकस बढी भयो होइन, पढाइमा मात्रै, यताउता बाहिर मैले अघि भनि नै हालेँ, मैले रिजर्भ टाइपको थिएँ होइन, त्यति घरबाट बाहिर ननिस्किने, घरमै बस्ने। अनि मेरो साथीहरू गर्ल्स साथीहरू मात्रै सर्कल, दुई तिनजनाको मात्रै सर्कल हुन्थ्यो होइन। धेरै गर्ल्स स्कुलमा पढेको थिएँ म, त्यही भएर मेरो बोइज साथीहरू पनि त्यति धेरै हुन्थेन, तर मन पराउनु चाहिँ हुन्थे, मैले थाहा पाउँथेँ।
होला नि त, घरको अगाडि आएर कुरेर बस्ने हुन्छ नि, त्यो केटाहरू त धेरै थिए होला नि त।
हजुर हजुर
अहिले नै यति राम्रो हुनुहुन्छ नि, त्यो बेलामा त झन् केटाहरू फिदा हुन्थ्यो होला नि होइन?
हजुर।
किन अहिले अलिकति अन्कनाउनु भएको जस्तो लाग्यो कि हस्बेन्डले गाली गर्नुहुन्छ भनेर त होइन नि?
ए होइन होइन होइन, त्यस्तो होइन। हामी त मैले भनिहालेँ हस्बेन्ड यही लाइनको हुनुहुन्छ, उहाँसँग फेरि केही लुकेको पनि छैन, सबै उहाँलाई थाहा छ। नेचर वाइज सबैलाई, मलाई चिन्ने जतिलाई सबै थाहा छ नेचर वाइज म कस्तो छु, कस्तो इन्भाइरोमेन्टमा म हुर्केको बढेको होइन, मेरो लिङ्क कन्ट्याक्टहरू कस्तो छ भन्ने कुरा सबैलाई थाहा छ। त्यस्तो होइन मैले के भन्ने भनेर चाहिँ म अलिक अकमकाएको, किनभने अब त्यो स्कुल लाइफ मेरो धेरै नै टाइम भइसक्यो, त्यो भएर हो, धेरै टाइम भइसकेछ।
धेरै लङ टाइमको डिस्टेन्स होइन। ओके, हामी स्कुल टाइमको लाइफलाई, स्कुल लेभलको त्यो टाइमलाई त्यतै नै छोडेर अहिलेको टाइममा पनि तपाईँ उति नै राम्रो देखिनुहुन्छ भनेपछि अभियसली त्यो टाइममा अहिलेको जस्तो अब्रोड माइन्ड नभए पनि, लाइक अहिलेको जस्तो एकदमै वाइड नभए पनि है, अहिले त्यो बेलामा त कमै थियो होला, ल ठिक छ मानौ, अहिले त एकदमै फरवार्ड छ नि त।
छोडौँ। हजुर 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 हजुर।
अहिले पनि, अहिले नै यति धेरै राम्री हुनुहुन्छ है। 2017को ताज पहिरिनु भएको तपाईँ लङ टाइम पनि भएको छैन होइन, अहिले पनि त केटाहरूको ताँती होला नि त।
केटाहरूको भन्दा पनि सबैजना मैले कस्तो पाएको छु भने सोसाइटीमा यो आफ्टर यो ताज पहिरिसकेपछि पनि अनि म यो लाइनमा म अलिकति मोडलिङ लाइनमा अलिकति व्यस्त भइसकेपछि पनि अलिकति फ्यानहरू चाहिँ अलिकति बढ्नु भएको छ। मेरो कामलाई ट्यालेन्टलाई एप्रिसिएट गर्ने मानिसहरू चाहिँ हुनुहुन्छ, धेरै फ्यानहरू हुनुहुन्छ, फ्रेन्डहरू हुनुहुन्छ, जस पोजिटिभली चाहिँ उहाँहरूले चाहिँ एप्रिसिएट गर्ने।
भनेपछि तपाईँको काम पोजिटिभली तपाईँको कामलाई रुचाएर कामलाई माया गरिदिने फ्यान्सहरू चाहिँ कमाउनु भयो धेरै नै है।
हजुर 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 हजुर
ओके, त्यो चाहिँ अब हजुर अलरेडी म्यारिड हुनुहुन्छ भन्ने थाहा भएर पनि यता कामतिर साइड लाग्नुभएको होला मेबी होइन।
हो हजुर हुनसक्छ।
हामी थोरै अहिलेको गीत सङ्गीतलाई समेटौँ।
हजुर
मोडलिङमै हुनुहुन्छ, मोडलिङमै टाइम दिइरहनु भएको छ एज अ कोरियोग्राफर पनि।
हजुर
पछिल्लो समयमा गीत सङ्गीतमा केही छाडापन प्रवृत्ति भित्रिएको छ नि होइन?
हजुर
आज तपाईँ आफै मोडल पनि हुनुहुन्छ अनि कोरियोग्राफर पनि हुनुहुन्छ। तपाईँलाई कहिले लाग्यो लाइक त्यो प्रविधिबाट चाहिँ एकदमै हिट हुँ भन्ने कहिले लागेन मनमा?
लागेन त्यो, किनभने मेरो फर्स्ट फेजमा स्टार्टिङ फेजमा यदि मलाई त्यस्तो लाग्थ्यो भने सायद त्यसैबाट मैले स्टार्ट गर्नु सक्थेँ होला होइन। त्यो मलाई कहिले पनि लागेन त्यस्तो, किनभने छाडापन ओभियसली कुनै पनि फिल्डमा, not only in this media लाइनमा होइन, कुनै पनि फिल्डमा भनौँ न त्यो सर्ट वे हुन्छ हरेक वेमा होइन।
हजुर,
तर त्यो अपनाएर अगाडि बढ्यो भने आफ्नो लङ टर्मसम्म जान सकिन्न, त्यो क्षणिक मात्र हुन्छ आफ्नो होइन। राम्रो तरिकाबाट जानुभयो भने त्यो अलि लङ वे हुन्छ, तर त्यो भरपर्दो हुन्छ, राम्रो रेस्पेक्टफुल हुन्छ, र त्यसरी जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र
कसरी बुझ्नु भएको छ अहिले पछिल्लो समयको गीत सङ्गीतकोलाई निहाल्दाखेरि एज अ मोडल अनि एज अ आफै कोरियोग्राफी पनि गर्नुहुन्छ, दुवै पाटोलाई आफैले सम्हालिरहँदाखेरि पछिल्लो समयमा बन्ने भिडियोहरूलाई कसरी निहाल्ने गर्नुभएको छ? पहिलेको तपाईँ हजुरहरूको टाइममा बन्ने भिडियो अनि अहिले बन्ने भिडियोमा के डिफ्रेन्सेस पाउनु भएको छ?
एउटा त के भन्न चाहन्छु भने समयको डिमान्ड होइन, टाइमको डिमान्डले पनि त्यस्तो हुन मोडर्नाइज हुन जान्छ त्यो कुरा होइन। तर कतिसम्म देखाउने त्यो जमानामा पनि र अहिलेको जमानामा पनि कतिसम्म चाहिँ देखाउने, कतिसम्म चाहिँ लेख्ने, कुनै पनि फिल्डमा भनौँ न, जस्तो मिडिया लाइनमा अथवा पत्रकारितामै हुन्छ होइन। अहिले पत्रकारितामा पनि धेरै पनि छाडापन अथवा धेरै कुराहरू हामीले सुन्छौँ र मिडिया लाइनमा पनि स्क्रिनमा पनि कति चाहिँ देखाउने त्यो लिमिटेसन चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ होइन। अब सबै कनेक्टेड नै हो। जस्तो अब सुरुबाट अब यो भिडियोको कुरा गर्नुपर्दा अब लेखकले पहिला एउटा गीत संरचना गर्नुहुन्छ होइन, कस्तो किसिमको चाहिँ शब्द राख्नुहुन्छ उहाँले होइन, उहाँले बुझिदिनु पर्यो कि मैले कतिसम्म सीमित राख्नुपर्छ, किनभने यो भनेको समाजको एउटा ऐना हो, मिडिया भनेको होइन, समाजको ऐना हो। यो हेर्ने सबै दर्शकहरूले फलो पनि गर्नुहुन्छ होइन, यसैलाई हेरेर बढ्ने हो अगाडि। त्यसैले मैले कतिसम्म चाहिँ शब्दहरू लिमिटेसनमा राख्ने उहाँले सोचिदिनु पर्यो। अनि फेरि त्यो चाहिँ भिजुअलको लागि उहाँ जसलाई सुम्पिनुहुन्छ त्यो डाइरेक्टरले फेरि यो शब्दलाई मैले कतिसम्म चाहिँ प्रस्तुत गर्नुपर्छ त्यो लिमिटेसन फेरि उहाँले बुझिदिनु पर्यो। उहाँको अन्डरमा उहाँले जसरी चाहिँ सिकाउनुहुन्छ मोडलहरूलाई उहाँले त्यसरी नै न्याय गर्ने हो, त्यसरी नै दिने हो होइन। त्यसो भए त्यो कनेक्टेड नै हो सबै।
कनेक्टेड सबैमा कनेक्टेड हुँदै गर्दाखेरि आज हामी भिडियोमै रहेर कुरा गरौँ। आज मोडलकै पार्टमा, किनकि हजुर आफै मोडल पनि हुनुहुन्छ नि कोरियोग्राफर पनि। डिरेक्ट शब्द कुनै कुनै गीतमा होला शब्द अलिकति उताउलो हुन्छन् अनि कोरियोग्राफर हामीले डाइरेक्टरले त्यही अनुसारले प्रेजेन्ट गरेर पनि भल्गर भयो होला।
हजुर हजुर
तर पछिल्लो समयको भिडियोहरूमा हामी देख्न सक्छौँ गीत एकतिर अनि भिडियो अर्कोतिर बगिरहेको देख्छौँ नि।
हजुर त्यो चाहिँ अलिकति राम्रो हुँदैन जस्तो मलाई लाग्छ, किनभने हामीले कुनै पनि वेबाट चाहिँ पोजिटिभली चाहिँ कसरी देखाउने भन्ने कुरा सोच्नुपर्छ। किनभने मैले अघि नै भने यो समाजको एउटा ऐना हो, यसलाई नै कति फलोवर्सहरूले फलो गरिरहेको हुन्छ होइन। अब कति मोडेलहरू डिरेक्टरहरू एउटा रोल मोडलको रूपमा अगाडि उभिनु भएको छ समाजमा होइन। उहाँले पोजिटिभ तरिकाले नै सन्देश चाहिँ प्रेषण गर्नुपर्छ बाई स्क्रिन थ्रु स्क्रिन जस्तो मलाई लाग्छ होइन। त्यसैले शब्द बुझेर थिम कन्सेप्ट बुझेर कतिसम्म लिमिटेसनमा कतिसम्म देखाउँदा होइन आफ्नो मोडेललाई कतिसम्म चाहिँ गराउँदा चाहिँ राम्रो देखिन्छ त्यो उहाँले चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा हामीले के सुनिरहेका छौँ भने डिरेक्टरको कन्सेप्ट भन्दा पनि मोडलहरूको कन्सेप्टमा भिडियो बन्छ अरे भनी सुन्दैछौँ नि। खासमा यो हुन्छ नि भनेको चाहिँ मोडर्नाइज गीतहरूमा डिरेक्टरले गानालाई फलो गर्न खोजे पनि मोडलहरू चाहिँ आफै नै ओपन भइरहेको भन्ने हामीले सुनिरहेको छौँ क्या।
ए
यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो त मलाई यस्तो त मलाई लाग्दैन, किनभने एउटा भिडियोमा चाहिँ हेड भनेको नि एउटा डाइरेक्टर हो होइन, सबै डाइरेक्टरको कभरमा नै कन्ट्रोलमा नै सबै त्यो युनिटले चाहिँ फलो गरेर राख्नुभएको हुन्छ, उहाँको डाइरेक्सनमै सबै चिज हुन्छ होइन। डाइरेक्टरले नभनिकन नचाहँदा चाहँदै पनि मोडलले गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो त मलाई लाग्दैन।
किनकि पछिल्लो समयमा युट्युबको भ्युवर्सको लागि पनि हामीले भिडियोहरू पहिलेको तुलनामा अलिकति भल्गर भएको हो कि जस्तो देखिरहेको छौँ क्या।
हो, त्यो भल्ग्यारिटी चाहिँ हरेक क्षेत्रमा नै आएको छ जस्तो लाग्छ मलाई, कुनै सबै क्षेत्रमा।
लाइक हुन्छ नि भिडियो युट्युबमा भ्युवर्सको फलो गर्नको लागि, भ्युवर्स धेरै पुर्याउनको लागि भल्गारिटी अलिक बढी नै बढेको हो कि, सोसाइटीमा अलिक ब्याड इम्प्याक्ट परेको हो कि भन्ने जस्तो लाइक मिडिया फिल्डमै अझ बढी भने मिडियाकै थ्रुबाट चाहिँ बढी नै सोसाइटीमा ब्याड इम्प्याक्ट परिरहेको छ नि त।
त्यो चाहिँ मैले सबै त्यो बुझ्नेहरूको कलाकार जुन नवकलाकार हुनुहुन्छ होइन, नवकलाकार हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ बुझाइमा सायद उहाँले चाहिँ त्यसरी बुझ्नुभयो होला, त्यस्तो वेबाट गर्दाखेरि चाहिँ हाइलाइट भइन्छ भनेर सायद उहाँहरूको चाहिँ मानसिकतालाई म कमजोर भन्न चाहन्छु यसमा।
As a Renu Tamangji, as a model अनि कोरियोग्राफर, हजुरले भिडियोलाई हेर्दाखेरि, I mean युट्युबको भिडियोलाई हेर्दाखेरि कुन वेबाट हेर्नुहुन्छ?
हजुर,
लाइक हुन्छ नि भ्यूको आधारमा हेर्नुहुन्छ या त्यसमा आउने पोजिटिभ रेस्पोन्सको आधारमा हेर्नुहुन्छ, त्यसलाई राम्रो मान्नुहुन्छ?
अहिलेको भिडियोहरू जुन सुकेको भिडियोहरू अहिले त पपुल्यारिटीको लागि नै बढी उहाँहरूले चाहिँ, किनभने यो चाहिँ ह्युमन नेचर नै हो कि न कुनै पनि चिज तपाईँले यदि दिनुभएको छ भने राम्रोभन्दा नराम्रोमा आँखा चाहिँ पहिला जान्छ होइन।
हजुर,
अनि लिने कुरामा पनि त्यही हो, कुनै पनि चिजको पोजिटिभ नेगेटिभ वे चाहिँ हुन्छ, दुइटै नै हुन्छ होइन त्यसमा। तर मानिसले चाहिँ लिँदाखेरि नेगेटिभलाई चाहिँ चाँडै लिने गर्दछ कि पोजिटिभ लिनलाई अलिकति गाह्रो हुन्छ, मेहनत बढी गर्नुपर्छ, नेगेटिभ चिज चाहिँ अपनाउनलाई चाहिँ सजिलो हुन्छ होइन।
सजिलो हुन्छ।
र उहाँले त्यसमा नै चाहिँ आफ्नो चाहिँ हाइलाइट चाँडै हुन्छ भन्ने सोच उहाँको चाहिँ मानसिकतालाई नै चाहिँ म कमजोर मान्न चाहन्छु। त्यही भएर अहिले चाहिँ कमर्सियल तरिकाले नै गइरहेको छु युट्युब चाहिँ, अब भ्युवर्स बढाउनको लागि होइन, कोही पपुल्यारिटीको लागि होइन।
मैले अरूको पोइन्ट अफ भ्यूबाट भन्दा पनि as a Renu Tamang model अनि कोरियोग्राफर हुँदै गर्दा आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले पछिल्लो समयको भिडियोलाई के को आधारमा भिडियो राम्रो मान्नुहुन्छ हजुरले? लाइक हुन्छ नि भ्यू धेरै गएको आधारमा भिडियोलाई राम्रो मान्नुहुन्छ, चलेको मान्नुहुन्छ, या त्यसको के पक्षलाई चाहिँ हेर्नुहुन्छ हजुर एज अ कोरियोग्राफर अनि एज अ आफै मोडल भएकोले?
अब हजुर, एज अ मोडल र कोरियोग्राफर अफकोर्स मेरो त आँखा अब नजर त्यही कोरियोग्राफीमा जाने हो होइन। एज अ मोडल चाहिँ उहाँले कसरी चाहिँ प्रेजेन्टेसन दिनुभएको छ होइन, उहाँहरूको नयाँ चिज, किनभने कुनै पनि क्षेत्रको मानिसले चाहिँ कुनै पनि चिज हेर्दा चाहिँ आफ्नै पक्षबाट हेर्ने गर्छ जस्तो लाग्छ। जस्तो डिजाइनिङको छ भने उसले कुनै पनि चिज हेर्दा उसले डिजाइनिङमै उसको पहिला नजर जान्छ होइन। त्यही भएर अफकोर्स मैले पनि भिडियो हेर्दाखेरि पहिला मैले कोरियोग्राफी नै हेर्छु कस्तो छ, किनभने त्यहाँबाट केही मैले सिक्न पाउँछु कि नयाँ चिजहरू होइन। अनि त्यसमा नै नजर जाने हो, आफ्नो सिकाइको हिसाबले एउटा राम्रो चिज लिन सकिन्छ कि भनेर मैले हेर्ने हो। अनि मोडल पनि त्यसरी नै हो, मैले के अरूको पनि एनालाइज गर्छु होइन, अरूले कस्तो गर्नुभएको छ र मेरो कस्तो छ कम्पेरिजन गर्छु होइन। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ कि त्यसलाई आफ्नो शैलीलाई चाहिँ अलिकति नयाँ रूपले चाहिँ सुधार्दै अगाडि लैजान सकिन्छ भने त्यही रूपले हेर्ने हो मैले चाहिँ।
रेणु तामाङजी मिडिया फिल्डमा इन्भल्भ भइरहँदा, मोडलिङ क्षेत्रमा लागिरहँदा कुन कलाकारबाट इन्सपायर भएर लाग्नु भएको?
पहिला त म त बच्चैबाट हो होइन, मेरो प्यासन भनेको डान्स हो र सायद बच्चा चाहिँ म नेपाली भन्दा पनि म हिन्दी बढी हेर्थेँ होइन। हिन्दी मेरो चाहिँ रोल मोडल चाहिँ माधुरी दीक्षित हो डान्सको चाहिँ, उहाँलाई हेर्दै डान्स अनि एक्सप्रेसनहरू सिक्दै ठुलो भइसकेपछि अहिले चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्ने आर्टिस्ट भनौँ एक्ट्रेस प्रियङ्का कार्की हो, डान्समा पनि एज अ वुमन बिङ पनि होइन।
रेणु तामाङजी एज अ एउटा मोडल अहिले मोडलिङमा व्यस्त भइरहँदाखेरि सुरुका दिनमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दा कुन कलाकारबाट इन्सपायर भएर चाहिँ यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको?
हजुर, डान्स मेरो सानैदेखिको प्यासन हो र त्यतिखेर मैले चाहिँ अलिकति बलिउड बढी हेर्थेँ होइन। माधुरी दीक्षित चाहिँ मेरो चाहिँ रोल मोडल हुनुहुन्छ डान्समा पनि र एक्सप्रेसन उहाँको हेर्दै म चाहिँ ठुलो भएकी हुँ होइन, उहाँको कपी गर्दै। र अहिले चाहिँ मलाई एक्ट्रेस चाहिँ एक्ट्रेसमा भन्नुपर्दा मलाई नेपाली एक्ट्रेस प्रियङ्का कार्की एकदमै मन पर्नुहुन्छ उहाँ चाहिँ, किनभने मैले उहाँसँग काम पनि गरिसकेको छु। अहिले छक्का पञ्चा टूमा पनि उहाँसँग काम गरेँ होइन। उहाँ एज अ ह्युमन बिङ उहाँ एकदमै राम्रो, सेन्स अफ ह्युमर एकदमै राम्रो होइन। एज अ एक्ट्रेस म कसरी बस्नुपर्छ, मेरो कसरी वेटमा बस्नुपर्छ होइन, बाहिर एक्सपोज हुँदाखेरि म कतिसम्म एक्सपोज हुनुपर्छ, कुन ठाउँमा मैले कसरी आफूलाई ह्यान्डल गर्नुपर्छ, त्यो कुरा उहाँको डान्सदेखिको उहाँको चाहिँ एक्टिङ सबै उहाँदेखि चाहिँ म अहिले इन्सपायर छु।
भनेको पछिल्लो समयमा प्रियङ्का कार्कीजीबाट इन्सपायर अलि बढी, प्रियङ्का कार्कीजीको भिडियोजहरू हामीले उहाँको एक्टिङ हेर्न थालिसकेपछि तपाईँले माधुरी दीक्षितलाई अलिकति पछाडि सार्नु भएछ है।
हजुर। हजुर, किनभने अहिले चाहिँ डान्स फर्म यति डेभलप भइसक्यो होइन। अब हाम्रो बेलामा हामीले यस्तो विधिको अहिलेको जस्तो हामीले धेरै डान्स फर्म हामी सिक्न पाएको थिएन होइन। फ्री स्टाइल मेरो आफ्नो फोटे चाहिँ टिपिकल फोक डान्स हो होइन। मैले धेरै फोक डान्समा नै र मैले धेरै यो कोरियोग्राफी पनि फोक डान्सको नै गरेको छु र म एज अ मोडल पनि म कल्चरल डान्स पनि गर्छु मैले होइन। मोडलमा चाहिँ मैले अहिलेसम्म गरेको छैन। त्यसैले
हजुरलाई यो हुन त अलिकति गाह्रो पनि हुनसक्छ, अघिल्लो पुस्ताको कलाकार नायकहरूमध्येमा एकजना नायकलाई चुज गर्न पर्यो भने कुन नायकलाई चुज गर्नु? अघिल्लो पुस्ताको, पछिल्लो पुस्तामा धेरै नै हुनुहुन्छ होइन, अघिल्लो पुस्ता न्यू होइन, ओल्ड कमर्स, पुराना नायकहरू जो नेपाली कलिउडमै नेपाली चलचित्र क्षेत्रका पुराना नायकहरू मध्येबाट एकजना नायकलाई छान्न पर्यो भने कुन नायकलाई चाहिँ आफूलाई राम्रो लाग्ने, कुन उहाँको के पोइन्ट चाहिँ हजुरलाई राम्रो लाग्छ?
अहिले न्यू ओल्ड नेपाली हजुर कलिउडबाट हजुर हजुर हजुर। आफ्नो बाल्यकालमा चाहिँ म आफू टिनेज हुँदाखेरि चाहिँ मैले यसरी हिरो एक्टरलाई त्यसरी गहिराएर चाहिँ हेर्ने गरिन्न थियो होइन। ओन्ली फर इन्टरटेन, किनभने डान्समा मात्रै फोकस थिएँ, पढाइमा फोकस थिएँ होइन, डान्समा मात्रै हेर्ने। तर एज एक्टिङमा त्यति मलाई उस थिएन, आफ्नो इन्ट्रेस्ट थिएन। तर अहिले चाहिँ म अब अलिकति बुझ्ने भइसकेँ होइन। अब सबै कुरा मैले अब आफै बुझ्न सक्छु कि एक्टिङमा पर्सनालिटी वाइज सबै कुरा एनालाइज हुनुपर्छ र हिरो भइसकेपछि डान्समा मात्रै होइन, एक्टिङमा मात्रै होइन, एज अ ह्युमन बिङ पनि उहाँ कस्तो हुनुहुन्छ, देशको लागि कस्तो गर्नुभएको छ, मिडिया लाइनको लागि र यो कलिउडको लागि उहाँले कस्तो चाहिँ आफ्नो दिनुभएको छ होइन। त्यो अनुसार चाहिँ मलाई पहिलाको भन्नुपर्दा, पहिलाको होइन, पहिलाको भन्नुपर्दा चाहिँ मलाई हिरो हुने लायकको अथवा हिरो भन्ने लायकको सान भनेको नै राजेश हमाल नै लाग्छ होइन। किनभने एजुकेसन वाइज होइन, पर्सनालिटी वाइज र एक्टिङ होइन, उहाँलाई डान्स अब अहिलेको जस्तो उहाँलाई नआए पनि होइन, उहाँको पर्सनालिटीमा सुट हुने खालको डान्स उहाँले चाहिँ दिनु नै हुन्थ्यो होइन। मलाई चाहिँ हिरो भन्नाले चाहिँ हिरो भनेको राजेश हमाल।
अनि यता नायिकातिर
नायिका मलाई त्यतिखेर नायिकामा चाहिँ त्यति चाहिँ कोही भन्न मिल्ने चाहिँ
त्यति यादै गर्नुभयो त्यो बेलामा है, भन्न मिल्ने खालको चुज गरिहालौँ न भन्ने खालको, भने सबैलाई इक्वल एउटै लेभलमा
चुज त्यस्तो मतलब हेर्दै इम्प्रेस हुने खालको त खासै त्यति कुनै केही चिज, सबैजना नायिका कसैको कुन पक्ष राम्रो हुन्थ्यो डान्स, कुनै चाहिँ हेर्दाखेरि राम्रो, कुनैको एक्टिङ राम्रो, त्यस्तो हुन्थ्यो। सबै मिक्सअप सबै एकैमा भएको पर्सनालिटी चाहिँ मैले अलिकति पहिलाको चाहिँ टम्म्याउन सकिनँ।
ठिक छ।
अहिलेकोमा चाहिँ प्रियङ्का कार्की हुनुहुन्छ।
अहिलेको ओके, अहिले मैले सोध्नुभन्दा अगाडि नै भनिहाल्नु, अहिलेकोमा प्रियङ्का कार्की एक्ट्रेसतर्फ प्रियङ्का कार्की राम्रो लाग्छ हजुर अहिलेको एक्ट्रेसहरूमा भने।
अहिलेको प्रियङ्का कार्की अघि नै भनिसकेको छु।
अहिलेको न्यू एक्टरहरूमा मध्येमा छान्नु पर्दाखेरि कसलाई को चाहिँ राम्रो जस्तो लाग्छ हजुरलाई?
एक्टरमा त अहिले एकदमै ट्यालेन्टेड, सबैजना ट्यालेन्टेड हुनुहुन्छ, एक्ट्रेसमा पनि र एक्टरमा पनि अहिले त एकदमै ट्यालेन्टेड हुनुहुन्छ। बुझेर उहाँले यो सम्बन्धी पढेर आउनुभएको छ, रिसर्च गरेर अहिले चाहिँ एकदमै सेन्स अफ ह्युमर पनि सबै एक्टर एक्ट्रेसको एकदमै राम्रो छ होइन। मलाई त सबैजना राम्रो लाग्नुहुन्छ।
तीमध्येबाट एकजनाको नाम लिनु पर्दा
धेरैजना हुनुहुन्छ।
गाह्रो छ।
दयाहाङ राई पनि आफ्नै जुन उहाँको जुन हिसाबले गर्नुहुन्छ एक्टिङ होइन, उहाँको नि राम्रो छ। सबैजना राम्रो हुनुहुन्छ अहिले चाहिँ।
यस ओभरअल अहिले पछिल्लो समयको एक्टरहरूतिर सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, हजुरलाई एकजनाको नाम लिन गाह्रो भयो है।
हजुर हजुर, किनभने अहिले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा स्टोरीहरू आइरहेको छ नि त, अनि सबै जो जो क्यारेक्टर उहाँले पाउनुहुन्छ आफ्नो आफ्नो क्यारेक्टरमा न्याय नै दिनुहुन्छ।
ओके, ठिक छ। हजुर, पछिल्लो समयमा धेरै कलाकारहरू बढिरहनु भएको छ, हामी जन्मिरहनु भएको छ भनौँ न, त्यो चलचित्र क्षेत्रमा या त गीत सङ्गीतको फाँटमा भनौँ, धेरैजना कलाकारहरूको प्रवेश भइरहेको छ।
फिल्ममा
गायक गायिकादेखि लिएर कलाकारहरू, अनि ती मध्येमा केही कलाकारहरू चाहिँ नसिकिकन प्रवेश गर्ने पनि अलिक बढी नै हुनुहुन्छ नि त।
हजुर
के भन्न चाहनुहुन्छ? आज आफै 2 दशक बिताइसक्नु भएको छ, त्यो अनुभव पुरानो अनुभव पनि छ, अहिलेको नयाँसँग पनि आफूलाई कम्पिटिटर बनाएर लगिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ होइन, फुर्सदमा बस्नुभएको छैन। के म्यासेज, के सजेस्ट गर्न चाहनुहुन्छ नसिकिकन आउने कलाकारहरूलाई चाहिँ?
हजुर। मेन त कोही चाहिँ अक्कल झुक्कल आफ्नो इन्ट्रेस्टै नबुझिकन पनि आउनुहुन्छ होइन। अब छोटो समयमा पपुलारिटी पाइन्छ भनेर पनि होला सायद हाम फालेर आउनुहुन्छ है। मेन त सबभन्दा पहिला तपाईँहरूले आफ्नो इन्ट्रेस्ट बुझ्नु पर्यो होइन। मेरो इन्ट्रेस्ट साँच्चै नै यही फिल्डमा हो र? यदि हो भने आफ्नो त्यो क्यापेबिलिटीलाई चिनेर मैले कसरी चाहिँ यसलाई अगाडि बढ्नुपर्छ, इम्प्रुभमेन्टको लागि मैले कुनै क्लास लिनुपर्ने हो कि होइन, आफ्नो देशमा छैन आफ्नो ठाउँमा छैन भने अन्त गएर लिनुपर्ने हो कि, अनि म एकदमै पोख्त भएपछि बल्ल म यो इन्ट्री गर्नुपर्छ भन्ने कुरा उहाँले बुझिदिनु पर्यो। अनि काम जब उहाँले एट्याच हुनुहुन्छ, जब गर्नुहुन्छ, एकदम फोकस भएर मेहनत साथ डिटरमाइन्ड तरिकाले लाग्नुपर्छ होइन। धेरै थरी सिकेर जान्नुभन्दा होइन, धेरै थरी सिक्ने तर सबै अधकल्चो सिक्नुभन्दा कुनै एउटा चिजमा आफ्नो इन्ट्रेस्ट लागेको फिल्डमा उहाँले समात्नुहोस्, तर फेददेखि टुप्पोसम्म नै उहाँले सिक्नुहोस् होइन। त्यसै सिक्नुभयो भने तपाईँहरू पोख्त पनि हुनुहुन्छ होइन, पछि गएर राम्रो पनि हुन्छ आफ्नो फिल्डलाई एउटा जमाएर राख्न, त्यसै त्यही फिल्डबाट आफूलाई चाहिँ चिनाउनलाई होइन, प्रोफेसनल वाइज इन्कम वाइज होइन तपाईँले एकदम प्रोग्रेस पनि गर्नुहुन्छ होइन। हाम फालेर कुनै पनि हाम फालेर नआउनुहोस् कुनै पनि फिल्डमा, सिकेर बुझेर मात्रै आउनु होला।
देखासेखी गरेर आफ्नो इन्ट्रेस्ट, आफूभित्रको ट्यालेन्टलाई पहिचान नगरिकन आउनुभन्दा ट्यालेन्टलाई पहिचान गरेर सिकेर आउँदा बेटर हुन्छ भनेर चाहन्छु।
हजुर, सिकेर आउँदा राम्रो हुन्छ।
हामी कफी टकको अन्त्यतिर आइसकेका छौँ। हजुरलाई मैले केही सोध्न छुटाएँ पनि होला, हजुरले केही भन्न चाहनुभएका कुरा अनि मैले सोध्न छुटाएका कुरा केही छन् भने हजुरले आफ्ना मनदेखि हजुरलाई माया गरेर यो 2 दशक चलचित्र मोडलिङ क्षेत्रमा 2 दशक बिताइसक्नु भएको छ, यो 2 दशक हजुरलाई माया गर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
ए Thank you new Nepal TV. अनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ स्क्रिन पछाडि न्यू नेपाल टिभी हेरेर बसिरहनु भएको उहाँलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र के भन्न चाहन्छु भने धेरैले क्वेसन गर्नुहुन्छ मलाई होइन, म चितवनको मान्छे होइन, चितवनको मान्छे एउटा म्यारिड वुमेन, अनि यो फिल्डमा लागेको छु, मेरो हस्बेन्ड पनि यही फिल्डको हुनुहुन्छ, त्यसैले हामी अगाडि बढ्न पाइरहेको छौँ सजिलै। तर धेरै भन्नुहुन्छ तपाईँहरू काठमाडौँ आएर स्ट्रगल अथवा बस्नुभयो भने, काठमाडौँ आएरै काम सम्हाल्नु भयो भने चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो भन्ने धेरैजनाको क्वेसन आउँछ मलाई होइन। त्यसमा चाहिँ त्यो कुरा चाहिँ मलाई भन्न मन लागेको थियो होइन। यदि कोही पनि पर्सन यदि आफ्नो काममा यदि एकदमै सिरियस छ भने होइन, लगन छ भने त्यसमा यही फिल्डमा म केही गर्छु, केही दिन्छु सेवा, यदि उसको सच्चा मनबाट उसले चाहन्छ भने उसले आफ्नै ठाउँमा बसेर पनि प्रोग्रेस गर्न सक्छ, उसले सेवा प्रदान गर्न सक्छ होइन, जसरी हामी गरिरहेको छौँ है। अब यहाँ पनि सम्हालिरहेको छ, आफ्नै नेसनल वाइज काम पनि आफ्नै ठाउँमा बसेर पनि गर्न सकिन्छ होइन, बाहिर जानुपर्छ, घर छोडेरै बस्नुपर्छ भन्ने पनि छैन होइन। कतिजनाले अब नकारात्मक रूपमा पनि लिनुहुन्छ, सर्ट वेबाट आफ्नो सबै त्यागेर, फ्यामिली आफ्नो सबै त्यागेर होइन, क्षणिक एउटा सुखको लागि, पपुलारिटीको लागि चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुहुन्छ, गलत वेमा गलत कन्ट्याक्टमा पर्नुहुन्छ उहाँहरू, जसले गर्दाखेरि सर्ट टाइमको लागि मात्र उहाँहरूको चाहिँ लाइफ हुन्छ यो क्षेत्रमा।
एकदम।
अनि अर्को साइड उहाँको इमेज पनि रेपुटेसन पनि डाउन भइरहेको हुन्छ होइन। त्यसरी पोजिटिभ वेबाट आफ्नो वेटमा बसेर यदि तपाईँले सच्चा मनबाट डिटरमाइन्ड भएर आफ्नो पेसामा लाग्नुहुन्छ भने प्रोफेसनल वाइज इन्कम वाइज पनि तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ र आफ्नै ठाउँमा बसेर सेवा पनि सबैलाई दिन सक्नुहुन्छ। र मेरो चितवनमा चितवन डान्स सेन्टर मेरो आफ्नो स्कुल छ, 1000भन्दा बढी विद्यार्थीहरूलाई त्यहाँ प्रशिक्षण भइरहेको छ होइन, धेरै क्लासहरू छ, इन्स्ट्रक्टरहरू पनि हुनुहुन्छ। म आफै पनि जुम्बा टिचर हो, मैले पनि लेडिजहरूलाई जुम्बा कोच गराउँछु होइन। र यसरी नै चलिरहेको छ जीवन। काठमाडौँमा पनि कामहरूमा उहाँले मलाई सम्झिनुहुन्छ होइन, अनि थ्रु हस्बेन्ड पनि मैले धेरै कामहरू पनि पाइरहेको हुन्छु, सजिलो भएको छ आफ्नो काममा, यसरी नै लागिरहेको छु। कोरियोग्राफी मोडेलबाट कोरियोग्राफी पक्षमा लागेँ। अहिले न्यू कमर नै छु म होइन, एक दर्जन मात्रै भयो। अब बिस्तारै बिस्तारै डाइरेक्सनतर्फ पनि लाग्ने मेरो योजना छ होइन। अहिले काम सिक्दै खोजिरहेको छु, किनभने एकैचोटि हाम फाल्नुभन्दा, हुन त मलाई डाइरेक्सन गर्नु पनि सजिलो छ, मेरो हस्बेन्ड पनि डाइरेक्टर होइन, म एकैचोटि डाइरेक्सन पनि गर्न सक्थेँ, तर मलाई चाहिँ स्टेप बाई स्टेप गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कुनै पनि चिज चाहिँ होइन, एकैचोटि माथि जानुभन्दा स्टेप बाई स्टेप गऱ्यो भने आफू अलिकति हजुर सक्षम हुन्छ र कन्फिडेन्स पनि बढ्छ, एक्सपिरियन्स पनि गेन हुन्छ होइन।
त्यसमा पर्फेक्सन भएर सिकेर
त्यसैले अब पछि भविष्यमा चाहिँ अफकोर्स मैले डाइरेक्सन पनि गर्ने छु। यसरी नै तपाईँहरूले माया गरिदिनु होला। मेरो अब यो हिजो भर्खर मैले भ्याएँ, अब एडिटिङ भएर नयाँ गीत आउँछ र अघिल्लो चाहिँ एक हप्ता जति भयो मैले मिलन लामा दाईको तामाङ सेलो गीत पनि मैले कोरियोग्राफी र मोडल गरेको छु होइन। उहाँको छिट्टै उहाँ बजारमा आउँदैछ, त्यो पनि हेरेर रेस्पोन्स दिनु होला होइन, कस्तो छ राम्रो नराम्रो कमेन्टहरू, तपाईँको कमेन्ट नै हाम्रो अगाडि बढ्नको लागि आधार हुनेछ। र अन्तमा चाहिँ न्यू नेपाल टिभीलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो इन्टरभ्यूको लागि, उहाँहरूले सम्झिनुभयो।
छुट्टिने अवधिमा समयमा छौँ। सुटिङको लागि समय छुट्याएर काठमाडौँ आउनुभएको हजुर अमूल्य समय नै भनौँ, उता फर्किने समयलाई फर्किने टाइमलाई पोस्टपोन गरेर आफ्नो एउटा अमूल्य समय हाम्रो कफी टक प्रोग्रामलाई छुट्याएर आइदिनु भयो। हजुरको लागि एकदमै धेरै धन्यवाद प्रकट गर्दै हजुरका आउने गीतहरू एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु अनि कोरियोग्राफी सँगसँगै डिरेक्सनमा चाँडै हामीले आज रेणु तामाङको डिरेक्सनमा चाँडै नै भिडियो हेर्न पाऊँ, यही अपेक्षाका साथ आज हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
हजुर हजुर, thank you very much, thank you.
हजुर, आज हामीसँग हुनुहुन्थ्यो रेणु तामाङजी, मोडल, कोरियोग्राफर अनि 2017 को मिसेस चितवनको ताज पहिरिसक्नुभएकै सुन्दर नायिका नै भनौँ, किनकि नायिकाभन्दा कम हुनुहुन्न। सो यहाँलाई यो कफी टक प्रोग्राम कस्तो लागिरहेको छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।